बहन डर गई, बहन डर।
नि त। के अरे, तैँले गेम खेल्न आँटेको?
अबे साले।
ज्याकेट छ त मेरो स्कुटी त। ट्याङ्की सफा गर्दैछ। सानो मान्छे हुनु पनि यही फाइदा क्या। Hello guys, welcome back to my new video. It's me Hangma Ningleku. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ यहाँ ग्राउन्ड धरान 16 स्टेडियमको ग्राउन्डबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मेरो बहिनीको फुटबल सुटबल मलाई त इन्ट्रेस्ट छैन, त्यही भएर मलाई केही थाहा छैन। त्यही भएर चाहिँ म यता आइरहेको छु। मेरो बहिनीको चाहिँ आज स्कुलबाट गेम रहेछ, आदर्श स्कुलको। सो त्यही भएर बहिनी भएकोमा म चाहिँ जाँदैछु। 1 बजेसम्म सुतेको आज म, रातिको 3 बजे सुतेँ। के अरे, तैँले गेम खेल्न आँटेको?
अबे साले।
बेइज्जत नगरे। ठिक छ?
डर लाग्यो भगवान्।
डराउनु हुँदैन।
तर हान्ने हो गोल चाहिँ।
हान्छेस्? हो, ल, बेस्ट अफ लक।
ओइ खुट्टा, ओइ ला, ओइ धेरै टाइट भयो त यो।
यता बस त। यता डराउनु हुँदैन कहिले पनि। चिटिक्क परेर आउनु भएछ त, आम्मामामा।
म त केही लाउँदिनँ, मेरो त वस्त्र यस्तो। लिपस्टिक, क्रिम, पाउडर लाउने चलनै छैन। लाउँदा त म त के हुन्छ, लाउँदिनँ र।
राम्रो देख्दो रहेछ। आज चाहिँ मैले सानो भिडियो फर्स्ट टाइम खिचेको, दामी देख्दो रहेछ त। यो चाहिँ गरेको थिइनँ, आइफोनको सदुपयोगै गरेको छुइनँ क्या राम्ररी। वाउ। फिस्टे कहाँ गयो फिस्टे? जाँदैछ के? कान्छी के छ अरे?
लुसो।
अनि के गर्नुपर्ने त्यसलाई?
अब कम्पु कराते, जुडो करातेमै हिँडाउनु पर्छ क्या।
खेलाउने?
अनि एकदम ऊ दौडिने काम गर्नुपर्छ।
कराते सिक्न आँटिरहेछ त त्यसलाई। मलाई कहाँ थाहा हुन्छ? वाउ। कहाँ गयो हौ हे भगवान्, आदर्शकोहरू? वाउ। ल, स्योर। ल, लिएर गइदियो। मम्मी के अरे?
पहेँलो जुत्ता कुद्दो रहेछ यो बल्ल। एकदम जुडो करातेमा र
बल्ल बल्ल यतापट्टि आयो।
ए, आउट गयो ल।
के गरेको त्यसले? अन्त फिस्ट्यौ यहाँ छ है।
हाम्रो कति यस्तो तरिकाले कस्तो नराम्रो देखेको छ।
अहिले एक्सर्साइज गर्दै पनि गर्छ पछि।
त्यो त हेरेको हेरेँ।
नाकमा पनि बिचरा फुलिरहेको रहेछ, टेप लगाइदिएछ।
आदर्श चाहिँ हारेको हारेको भयो, त्यही भएर अब हामी चाहिँ हिँडेको यहाँबाट। अब जित्नु सक्दैन यिनीहरूलाई थाहा भइसक्यो। हेर न राइट रिक्सा, हेर न के गरेको त्यो माथि माथि खुट्टा उचाल्छ। फर्स्ट टाइम खेलेको नि त, त्यसलाई खेल्नु नआएको हुन्छ। आदर्श भर्सेस डिपोटमा चाहिँ डिपोट स्कुलले जित्ला जस्तो लाग्यो मेरो विचारमा। आदर्शको चाहिँ टिमै क्या राम्ररी उयो नै नगर्ने क्या, गोललाई छोडिदिने क्या। अनि त्यसपछि अब चाहिँ मेरो बहिनीहरूको टिमले जित्दैन भनेर अब हामी चाहिँ बाटो लाग्यौँ, बजारतिर झर्नेछौँ आमा र छोरी है मम्मी।
छोड्छ अनि के भन्नु।
आदर्शले त्यत्रो हारिरहेछ, गोल खाइरहेछ, हुटिङ गर्नु चाहिँ छोडेको छैन बच्चाहरूले। ए हान्द क्या हो। घरको लागि चाहिँ सामान किन्न आएको छु मम्मी र म। आमामा यस्तो यसरी झोला लाग्यो। एउटा निङ्लेको दिदी भेट भइहाल्यो है। अनि हाम्रो मम्मी चाहिँ गफ गर्न थालेपछि निस्किँदैन त, बिजोकै भयो। कता कता हौ एकछिनै हार्यो। अब एकैचोटि घर पुगेपछि भेटौँ लगाइ छ, सकिनँ मैले यसरी भारी बोक्ने यस्तो बिजोक तरिका। हारेर आइस।
हारेको होइन क्या, यसलाई मोटिभेसन भन्छ, नेक्स्ट टाइम जित्ने हो।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay.
र त केही अब पाइन्छ, लर्न गरिन्छ, त्यो भएर नेक्स्ट टाइम बेटर गर्ने।
जित्ने ट्राई गर्ने। सही हो, गर्नुपर्छ।
आजको भन्दा।
तेरो त्यो के अरे त्यो गोल पक्रिने मान्छे
किपर।
थुप्रो पो थियो आज त 10-12 जना।
फेरि हिजोको किपर त ओभर लोभ लाग्दो थियो यार, ओभर।
पहिलाको किपरहरू त त्यस्तो थियो एउटा दुईटा।
बल जता जता गयो त्यता त्यतै त्यो किपर त त्यता त्यतै जाँदो रहेछ हो।
सबको फर्स्ट टाइम हो
ज्यादै बसेको
तर ठिकै छ, ट्राई गरेको राम्रो, दामी हुन्छ फेरि।
किपरहरू।
म चाहिँ पर्दा ल्याएँ, पर्दा ग्रे कलरको चाहिरहेको थियो, ग्रे कलरको पर्दा ल्याएँ। अनि यहाँ ए यो पनि बिछ्याइहालेको मैले। हाम्रो दिदी बहिनीको काम यो ट्याङ्की धुने होइन त। लु अब यहाँभित्र छिर ट्याङ्की भित्र म अलिक छिर्नु सक्दिनँ कि त्यो बेला। बोकेँ
हल्का उति राखौँ म।
लैजा त उता बोकेर। ओइ ट्याङ्की फुट्छ है, मार्छ ममले। अलिकति
फेरि कसरी जानु?
लु अब छिर, म समात्छु। लु
उता छिर्न गाह्रो भइहाल्छ, म चाहिँ कसरी छिर्नु?
ल छिर।
म अट्छु जस्तो लागेन यार।
अट्छेस् हौ, पहिला त अटेको थिइस्। लु कपाल मजाले माथि पार्नु। यता हेर्दा, यता हेर्न। पक्ल। अब म यहाँ साबुनहरू लगाउँछु, साबुनहरू लगाएर तल दिन्छु। त्यहाँ गुल्टेला चाहिँ नहल्ली नहल्ली, त्यो हो त्यसो समातेर बस्नु घर नहल्ली। म चाहिँ यसलाई नहल्ली न नहल्ली भन्दैछु। साबुन दिन आँटेको ट्याङ्की धुनको लागि। ल ल नहल्ली न, यो साबुन पनि राखिदिन्छु कि, साबुन चोप्दै नहल्ली। लु गर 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 काम।
पक्रिस् म यस्तो उभिनुमा गाह्रो गर्छु।
अँ ट्याङ्की सफा गर्दैछ। सानो मान्छे हुनु पनि यही फाइदा क्या, तर अलिकति लम्बु छ र पो त। मजाले सही सही सपोरी पुरी रैँ रैँ घुमा त। एकछिन नगुड्किन।
पक्रिरहेको छु। यो ट्याङ्की चाहिँ हामी यहाँ वासिङ मेसिनको लागि रेडी बनाउँदैछौँ, पानी थाप्नको लागि। हाँ, यो निस्कि।
ओइ, म अड्किँदै।
मस्किसकिस्?
अँ, यस्तो गर्नुपर्छ।
मजाले मस्का। हो, त्यसरी गरेर मस्का त।
अब यहाँबाट चाहिँ स्कुटी सर्भिसिङ गर्नु जाने हो।
ल यो ब्याग बोक। त्यो यत्रो सानो यत्रो ब्याग कत्रो बोकेको?
कहाँ यो ब्यागमा एउटा मात्र फोन अट्छ अनि एउटा चाहिँ के गोजीमा बोक्छिस्, एउटा चाहिँ के गोजीमा बोक्छिस्?
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
बोक्नु बोक।
अहँ।
छ्या, कत्रो ठुलो ब्याग बोकेको।
यहाँ सबै अट्छ यहाँ हाल्दा।
एटिएम पनि राखिस्? हेर न, यो बाँदरको हातमा नरिवल ला नगर्न त्यस्तो, कस्तो माया लागेको छ, सबै च्यातिदियो। अहिले पैसा कमाउनुको लागि हेर्नु त, तपाईँ फुटाइदिएको मेरो साला। यसरी हाल्नु त। ओइ, पछाडिको त लिक्विड हाल्नुपर्ने हो कि के भएको त्यो हेर्न। ओइ, नकाट्नु त्यो पनि।
यहाँ मिलाइदिन आँटेको।
ए, मेरो चाहिँ यो यिनीहरू चेन्ज गर्नु आएको रहेन रहेछ। त्यसलाई हेलमेट लगाउने कि नयाँ हेलमेट हो क्या? हेर्न, यसले फोहोर बनाएर बिगारिदिँदो रहेछ। सिट कभर चेन्ज गर्नुपर्ने भयो अनि यहाँको लकै बिग्रिरहेको थियो मेरो। यहाँको लक छैन। ओइ, यो लक डल्लै सोधेर आइज है। अनि उयो टायर सोध्नुहोस्। म चाहिँ कति दिनपछि निस्किरहेको छु कि अस्ति भेटा गएदेखिको घरबाट निस्केको थिइनँ है। अनि मेरो स्कुटीको हालत हेर्नु नि, यस्तो भइरहेछ, लड्दै पड्दै उछिटिँदै। अनि आज चाहिँ स्कुटी सर्भिसिङ पनि गर्न आएको अनि प्लस चक्का पनि फेर्न आएको। अगाडि पछाडिको चक्का नि बिग्रेर खत्तम भएछ। न्याकेट छ त मेरो स्कुटी त। अहिले चाहिँ हामी पानीपुरी खान आइरहेछौँ। अन्त कति खाना आइस प्लिज चाहिँ?
हाँ?
कतिको खाना आइस?
मलाई त 300-400 मात्र खानु।
खाइस्? अब आलु निम्की।
यसले खान्छ अनि थाहा हुन्छ ल। दही भेडा गरिदिनु एउटा। ठिकै। कतिचोटि भयो? अहिले दुईचोटि खाएर पाँचचोटि।
भले भक्कु अर्डर गरेर गरेर लास्टमा बोकेर लिएर आयो छ। ए, अगाइनस्? अह अरे। मिठो रहेछ चटपटे।
तेल हाल्नु क्या धेरै।
छ।